आजको वचन चाहिँ विशेष गरी यो पदबाट नै हामी हेर्दैछौँ। हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ असल हुन्छ जहिले पनि है। अनि हामी चाहिँ जीवनमा उन्नति प्रगति गर्नको लागि धेरै योजनाहरू बनाउँछौँ, धेरै मेहनत गर्छौँ, परिश्रम गर्छौँ हाम्रो भविष्य असल होस् भनेर। तर कहिलेकाहीँ हामीले सोचे जस्तो, हामीले खोजे जस्तो नहुन सक्छ। अनि त्यो बेलामा हामी निराश हुन्छौँ, त्यो बेलामा हामी हतोत्साहित हुन्छौँ। अनि यिनै कुराहरूलाई मनन गर्दै गर्दाखेरि आजको वचनले तपाईँ मलाई त्यो कुराहरूमा उत्साह दिने काम गर्दछ। आज यर्मियाको पुस्तक 29 अध्यायको 11 पदलाई हामीले मनन गर्दै गर्दाखेरि यो वचन यहूदा चाहिँ बेबिलोनीहरूको अधीनमा रहँदाखेरि उनीहरूले धेरै दुःख कष्टहरू पाए। उनीहरूको निम्ति आफ्नै घर थिएन, आफ्नो देश गुमाउनु परेको अवस्था थियो। उनीहरूले धेरै दुःख कष्टहरू भोग्नु परिरहेको अवस्था थियो, किनकि उनीहरू चाहिँ बेबिलोनको अधीन मुनि एउटा निर्वासनको जीवन उनीहरूले बिताउनु परेको अवस्था थियो। अनि त्यो अवस्थामा उनीहरू चाहिँ एकदमै निराश भएको अवस्थामा यर्मिया अगमवक्ताद्वारा परमेश्वरले दिनुभएको यो उत्साहको खण्ड हामीले भर्खरै मात्रै पढ्यौँ है। अनि यो उत्साहको खण्डलाई हामीले हेर्दै गर्दाखेरि यहाँ चारवटा कुराहरू परमेश्वरले यर्मिया अगमवक्ताद्वारा चाहिँ यहूदाका मानिसहरूलाई चाहिँ दिनुभएको छ। पहिलो कुरा चाहिँ हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि परमेश्वर हाम्रो भविष्य जान्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले 11 पदमा हेर्नुभयो भने, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वरले हाम्रो जीवनमा योजना बनाउनुहुन्छ र त्यो योजना चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो पहिलो पाठमा हामीले हेऱ्यौँ भने चाहिँ यहूदाका मानिसहरू चाहिँ बेबिलोनको दुःख कष्टमा उनीहरू हुर्किरहेको अवस्था भए तापनि है, अनि त्यो कष्टको कारणले गर्दाखेरि उनीहरू पश्चाताप गर्दै रुँदै परमेश्वरतिर उनीहरू फर्किरहेको अवस्था परमेश्वरले देखिरहनु भएको थियो। अनि यही कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई यो उत्साह दिनुहुन्छ कि तिमीहरू यो दुःख कष्ट हुँदै गर्दा पनि यो दुःख कष्टपछि तिमीहरूले आशिष पाउनेछौ, अनुग्रह पाउनेछौ। यसै कारणले गर्दाखेरि तिमीहरू निराश नहो भनेर चाहिँ यहाँ उत्साह दिनुभएको छ। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। कहिलेकाहीँ प्रियहरू हाम्रो जीवनमा पनि यस्तै किसिमको समस्याहरू आउन सक्छ। हामीले काम गर्दै गर्दा, हामीले व्यवसाय गर्दै गर्दा, हाम्रो पढाइ गर्दै गर्दा, हामी जुन फिल्डमा छौँ त्यो फिल्डको काम गर्दै गर्दा हामी धेरै निराश हुन्छौँ, किनकि हामीले आशा गरेको जस्तो हुँदैन। अनि त्यो बेलामा पनि आज यो वचनले तपाईँलाई मलाई उत्साह दिन्छ। अनि दोस्रो कुरा चाहिँ हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको योजना चाहिँ जहिले पनि असल हुन्छ है। तपाईँले दोस्रो खण्डमा हेर्नु भयो भने यो कुरा हामी देख्छौँ। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हुन् है, त्यो तिमीहरूको निम्ति उन्नतिको निम्ति हो है। परमेश्वरको योजना आफ्नो जनहरूलाई आशिष दिनको लागि चाहिँ हुँदछ। यो समयमा यहूदाका मानिसहरूले कष्ट पाए पनि, समस्या पाए पनि परमेश्वरको अनुग्रह चाहिँ थियो त्यो समयमा है। रोमीको पुस्तक 8:28 म यहाँको निम्ति पढ्छु। रोमीको पुस्तक 8:28 यसो लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। उहाँमा बोलाइएकाहरूको निम्ति परमेश्वरले भलाइ गर्नुहुन्छ। दुःख हुन्छ होला, कष्ट हुन्छ होला, तर उहाँले त्यसलाई भलाइमा बदल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 50:20 हामीले हेऱ्यौँ भने योसेफले जब दर्शन देखे, त्यो दर्शन उनले आफ्नो दाजुभाइहरूलाई बाँडे अनि दाजुभाइले उनलाई विरोध गरे, घरि खाल्टामा लगेर राखिदिएको छ।
गरी मिश्रहरूको हातमा बेचिदिए। त्यो हुँदै उनी पोतिफरको घरमा पुगे। पोतिफरको घरबाट उनले झुटो आरोपमा उनलाई फारोको जेलमा पुर्याइयो। तर पनि उनी इमान्दार रहे, परमेश्वरमा आशा गरे, विश्वास गरे। नभन्दै परमेश्वरले उनलाई यस्तो अनुग्रह, यस्तो आशिष दिनुभयो अचम्म प्रकारले। 7 वर्षको अनिकाललाई त्यो समस्या समाधान गर्नको निम्ति फारोको एकदमै उच्च ओहदामा उनलाई परमेश्वरले राखिदिनु भयो। त्यो ज्ञान, त्यो बुद्धि, त्यो आशिष योसेफलाई परमेश्वरले दिनुभयो। आमेन। परमेश्वरले तपाईँ र महरूलाई असल योजना बनाउनुहुन्छ। आज तपाईँ र म कष्टबाट भएर गएको होला, दुःखबाट भएर गएको होला, तर परमेश्वर तपाईँ र मलाई असल भविष्य तपाईँ र मलाई राखिदिनु भएको छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि परमेश्वर नयाँ आशा दिन सक्नुहुन्छ। नयाँ आशा है। तपाईँले तल हेर्नुभयो भने परमप्रभु भन्नुहुन्छ त्यो तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा दिनलाई, तिमीहरूलाई आशा दिनलाई। परमेश्वर हामीलाई दुःखको समयमा, कष्टको समयमा आशा दिन सक्नुहुन्छ। यहुदाका मानिसहरू, उनीहरूको हृदय एकदमै मरुभूमि जस्तो सुक्खा भइसकेको अवस्था छ। उनीहरूको निम्ति आशा अब छैन भन्ने जस्तो उनीहरूले महसुस गरिरहेको अवस्था छ। हामीलाई सहायता गर्ने कहाँबाट आउँछ भनेर उनीहरू निराश भएको अवस्था छ। अनि त्यो अवस्थामा परमेश्वरले यर्मिया अगमवक्ताद्वारा यो भन्नुहुन्छ, म तिमीलाई आशा दिनेछु, म तिमीहरूलाई भरोसा दिनेछु है। नभन्दै केही समयपछि उनीहरू त्यो बेबिलोन साम्राज्यबाट निस्केर यहुदा आउन सफल भएको घटना हामी देख्न सक्छौँ प्रियहरू। एकपल्ट हितोपदेशको पुस्तक 3:5 र 6 म यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन।
आमेन।
सारा मार्गमा उहाँलाई सम्झी, मार्गमा, दुःखको मार्गमा होला, सुखको मार्गमा होला, निराशाको मार्गमा हो, उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। है, हामीले दानियलको पुस्तक 6 अध्यायको 22 तिर हेऱ्यौँ भने दानियल बेबिलोनको निर्वासनमा हुँदा उनले राम्रो काम गरेका थिए एउटा अफिसर लेभलमा बसेर, तर उनलाई फसाउनको निम्ति विरोधीहरूले उनलाई झुटो आरोप लगाए। यतिसम्म भयो कि उनलाई भोको बाघको खोरमा मानिसहरूले त्यो सजाय स्वरूप हालिदिए। तर प्रियहरू, त्यो दुःखको बेलामा पनि परमेश्वर दानियलसँग हुनुभयो र दानियललाई परमेश्वरले त्यो भोको, एकदमै भोकाएको त्यो सिंहको मुखबाट परमेश्वरले बचाउनु भयो, बचाउनु। प्रिय राजा, तपाईँ र म पनि समस्याको एकदम घनघोर कष्टबाट हिँडिरहेको अवस्थामा होला। कहिलेकाहीँ जीवनदेखि थाकेको अवस्थाहरू हाम्रो जीवनमा आउन सक्ला। परमप्रभु भन्नुहुन्छ, जसरी दानियललाई परमेश्वरले त्यो समस्याबाट बचाउनु भयो, आज तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो त्यो समस्याहरूबाट, कष्टहरूबाट बचाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। तपाईँ र मलाई नयाँ आशा दिन सक्ने, नयाँ हृदय दिन सक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। आमेन। अनि अर्को चौथो कुरा चाहिँ परमेश्वर हामीलाई असल भविष्य दिन चाहनुहुन्छ जहिले पनि। है, तपाईँले यहाँ तल हेर्नुहोस्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर लेख्नु भएको छ। भविष्य दिनलाई। है, यहाँ हामीले हेऱ्यौँ भने यहुदाका मानिसहरूको निम्ति कुनै पनि भविष्य थिएन। न आफ्नो देश थियो, न आफ्नो जाति थियो, न आफ्नो घर, न आफ्नो परिवार, न आफ्नो व्यवहार, केही पनि थिएन। त्यो कष्टमा, त्यो समस्यामा उनीहरू गुज्रिरहेको थियो। तर परमेश्वरले उनीहरूलाई नयाँ भविष्य दिनुभएको छ। यरुबाबेल, एज्रा, नेहेमियाद्वारा फेरि उनीहरू यहुदा फर्किएर भत्किएको घर निर्माण गरे, मण्डली निर्माण गरे अनि सबै आशिषहरू उनीहरूले प्राप्त गरेको छ। यसैले परमेश्वर हाम्रो असल भविष्य चाहनुहुन्छ।
भजन सङ्ग्रह 37:5 म यहाँहरूको लागि पढ्छु। भजन सङ्ग्रह 37:5 यसै यहाँ लेख्छ, आफ्नो सारा मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। आफ्नो सारा मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख र अनि उहाँले नै गर्नुहुनेछ। जब हाम्रो योजना उद्देश्यहरू हामी जब परमेश्वरमा राख्छौँ, हाम्रो भविष्य उहाँले निर्माण गर्न सक्नुहुन्छ। हाम्रो योजनामा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। हामी पहिलो सामुएल 16 अध्याय 13-14 पदमा हेऱ्यौँ भने राजा दाउदले जीवनमा धेरै दुःख पाएको छ। उनी परमेश्वरको हृदयको मानिस भएर पनि घरि साउलदेखि भाग्नु परेको छ। राजा अभिषेक भइसकेपछि पनि विरोधीहरूले उनलाई धेरै समस्या र चुनौतीहरू दिएको छ, हैन? आफ्नो राज्य विस्तारको क्रममा उनका धेरै विरोधीहरू बढिरहेको अवस्थाहरू छ, जसले उनले धेरै भरोसा गरेको थियो। राजा साउल, जसलाई उनले गोलियतबाट बचाएका थिए, तिनै मानिसहरूदेखि उनी भागेर हिँड्नु पर्यो। जङ्गल हुँदो, ओडार हुँदो उनी बस्नु पर्यो। खाने अनाजहरू उनको निम्ति कति अवस्थामा पाएन, तर पनि उनले परमेश्वरमाथि भरोसा गरे, परमेश्वरमाथि भरोसा गरे। अनि नभन्दै पछि परमेश्वरले फेरि त्यो सिंहासनमा बसाल्नु भएको छ। आमेन। त्यो सिंहासनमा आशिष दिनुभएको छ। आज तपाईँ मेरो जीवन पनि कहिलेकाहीँ यस्तै हुनसक्छ प्रियहरू। तपाईँ मेरो जीवन सधैँ एउटै पाटोको हुँदैन। कहिले आशिष आउँछ, कहिले समस्या आउँछ, कहिले आँसु आउँछ, कहिले हाँसो हुन्छ। प्रियहरू, यो बाटो भएर हामी जानै पर्छ। परमेश्वरले तपाईँ मलाई मुस्कान दिन चाहनुहुन्छ, खुसी दिन चाहनुहुन्छ। तर हामी संसारमा छौँ, कष्ट दुःख हाम्रो जीवनको अगाडि छ। यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। हाम्रो पापको कारणले गर्दाखेरि हामीले कष्ट भोगिरहेका छौँ, समस्या भोगिरहेका छौँ। अनि त्यो कष्टलाई पूर्ण रूपमा मेटाउनको लागि, आशा दिनको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि आज तपाईँहरू मैले विश्वास गरेका छौँ। यसैले प्रियहरू, हाम्रो जीवनमा दुःख कष्ट आयो भनेर हामी हरेस नखाउँ। हाम्रो असल भविष्य चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो असल भविष्य चाहिँ परमेश्वर हुनुहुन्छ। एकपल्ट हामी मनन गरौँ, आज हामी जे काम गर्दैछौँ, जुन योजना बोकेर हामी हिँड्दैछौँ र परमेश्वरलाई भनौँ, प्रभु यो योजनामा म यो अवस्था भएर गइरहेको छु, मलाई सहायता गर्नुहोस्। आउनुहोस्, हाम्रो शिरहरू झुकाउँ, केही समय हामी प्रार्थना गरौँ प्रभुसँग अनि प्रभुलाई भनौँ, प्रभुजी मेरो जीवनमा तपाईँको उपस्थिति राखिदिनुहोस्। हालेलुया, हालेलुया प्रभु येशू। यो समय हामी मनन गरौँ अनि प्रार्थना गरौँ। प्रियहरू, प्रार्थना तपाईँहरू मेरो जीवनको मुख्य कुरा हो। प्रार्थना बिना हामीले केही पनि गर्न सक्दैनौँ। हामीले ठुला ठुला योजना बनाउँछौँ, धेरै पढे लेख्छौँ, धेरै सिपका कुराहरू गर्छौँ, धेरै ज्ञान बुद्धि र बलका कुराहरू गर्छौँ। यदि हामीसँग परमेश्वर हुनुहुन्न भएन भने हामीले यी सबै केही पनि गर्न सक्दैनौँ। यो समय आउनुहोस्, हामी केही समय प्रार्थनामा बस्छौँ। हालेलुया प्रभु येशू। हाम्रो ओठमुख हामी खोल्न सक्छौँ, हामी घुँडा टेक्न सक्छौँ, हामी शिर झुकाउन सक्छौँ अनि परमेश्वरसँग प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु येशू, हामी तपाईँको नजिक आउँछौँ प्रभु येशू। हाम्रो जीवन, शरीर, आत्मा हामी तपाईँको हातमा राख्दछौँ। हालेलुया सर्वशक्तिमान प्रभु, हालेलुया येशू, हालेलुया। ओ पवित्र परमेश्वर पिता, ओ प्रभु येशू, हामी प्रार्थनामा बसौँ निरन्तर। हामी प्रभुको नजिक जाउँ, हामी प्रभुलाई खोजौँ हाम्रो हृदयबाट।
ओ प्रभु येशू, तपाईँको नजिक हामी गर्दछौँ। प्रभु, हामी तपाईँलाई हेर्दछौँ। यो समय प्रियहरू, हामी प्रार्थना गरौँ। यो समय हामी प्रभुको नजिक जाउँ।